गुमेको माया। गुमेको माया।
कता कता डर पो लागेछ का?
होइन, किन डराउने हो र? यति डर भगाउने दबाई खाएर जान्छौ र?
होइन भेनाजु, रक्सी त नखानी, फेरि चमेली साँच्चै घरमा रहेछ भने त रिसाउँछ के रे?
ल ल उसो भए जाऊ त नि।
उनलाई त उनको मम्मीले 2-3 दिन अगाडि जो लगेर जानुभएको हो त स्कुलबाटै।
ल के भन्नुहुन्छ? मेरो छोरी यहाँ छैन?
त जान टाढा हुन्छ अनि छोरीलाई यहीँ नजिक भयो भने सजिलो हुन्छ भनेर हो के।
अनि मेरो साथीहरू त उतै स्कुलमा छन् नि।
बिस्तारै यहाँको स्कुलमा पनि त साथी बनिहाल्छन् नि, आत्तिरो हुन्छ र।
बाबाको कुरा गरेपछि त अब धुरु धुरु रुनी होला नि।
किन रुनी हो र? रुन्न म त। तिम्रो बाबा अन्त्य खुसी हुनुहुन्छ, म मात्रै रोएर के हुने हो र?
अनि कसले भने नि बाबा खुसी हुनुहुन्छ भनेर?
कहाँ आशीर्वाद मात्रै भन्नुहुन्छ भने? यस्तो बेला त दाम्पत्य जीवनको शुभकामना दिँदै राम्रा राम्रा आशीर्वाद पो दिने हो के रे?
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
चमेली, कहाँ तिमीलाई यहाँ गोठालै गर्न ल्याएको र मैले? जाऊ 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 जाऊ, बाहिरको काम यताउता सबै मैले गर्छु का। तिमीले खाना बनाउने खुवाउने मात्र, दुन दान गोठालाई यताउता कुँडो पानी यसो उसो भैँसीलाई बाख्रालाई के गर्नुपर्छ मैले गर्ने हो। तिमी जाऊ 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 जाऊ, छ खै छ ल म फाल्छु के गोबर त उँधो हो।
पानी पनि हालिदिनु है।
पानी यताउता मैले गर्छु क्या, तिमीले गोबर फाल्ने यहाँ गोठालै गर्ने हो र? मलाई सिर्फ खाना पकाएर दिने हो, बाहिर काम जे छ जस्तो छ मैले गर्ने हो। तिमी जाऊ घर। कहाँ यार हिजो ल्याएकी दुलैले गोबर फाल्न लाग्यो कि। ल ताता बस। ल ए चमेलीलाई दुःख दिया हात खा। हेर न यो मात्तिएको, यो मेसैसित खाना पाएर मात्तियो होला के रे?
मोरम जस्तो भो घरी घरी रोए सानो नानी दाइ रातभरि, ए भन्दिउ जल खाना सालको पातैमा मेरी सानोलाई दिँदैछन् रे, ए आउँछु लिनमा आधी रातैमा। ए बहिनी के छ, अफिस कस्तो चलेको छ?
हजुर दाइ, ठिकै छ दाइ, तपाईँको कस्तो छ त?
ठिकै छ। अब मेरो त घुम्ते व्यापार हो के रे बहिनी, कस्तो हुने हो र। मेरो अफिस पनि ठिकै ठिकै चलेको छ, गुजारा चलाएछ के रे।
हो र?
अरू राम्रै चलिरहेछ अफिस। त्यसो भए बहिनीको कतिको बिकेका छन् मकै?
हजुर ठिकै छ दाइ, ठिक ठिकै छ।
हो ल ल, राम्रोसँग गर्नुहोस् है।
हजुर
अझै त बिक्छ होला नि दिनभरिमा त, अझै पनि बिक्ला नि। कति कति ल्याइदिउँ र मकै?
ल्याइदिनुहोस् न दाइ 50-60 वटा त।
50-60वटा अझै बिक्ला नि होइन बहिनी?
हजुर
ल ल, म ल्याइदिउँला अहिले। हस्।
भोक लाग्यो होला, मकै खानुहोस् दाइ।
ला छैन बहिनी, भयो बिहान नास्ता गरेर हिँडेको, अब भयो अहिले भोक लागेको छैन। अब भोक लाग्यो भने बहिनीसँग आइहाल्छु नि मकै खानलाई। के को टेन्सन भएर बहिनीले पोलिरहन्छन् के अरे मकै।
त्यही त
भोक लाग्यो त खुर्र आउने हो यतै, गीत गाउँदै आइहाल्छु नि। दाइ परे आएको थाहा पाइहाल्छौ के होइन र?
थाहा हुन्छ दाइ आएको।
ल हुन्छ बहिनी, मेरो त घुम्ते व्यापार हो के अरे, जान पर्यो नि फेरि।
ल ल हुन्छ दाइ, ल
यसो फेरि यति केही भेटिन्छ कि ल्याएर आउन पर्यो, खुवाउन पर्यो के अरे गाँठी जनतालाई त हो नि त, खुवाउन पर्यो कर, पाल्न पर्यो के हार्नु, घरकालाई नि पाल्न पर्यो, बाहिरकालाई पनि यति यति खुवाउनै पर्यो स्वादै, त्यस्तै त हो के नि।
ल हुन्छ हुन्छ, आउँदै गर्नु होला। पर्यो पर्यो।
ल बहिनी गएँ।
हस् दाइ।
हे कहाँ पुग्यौ र भेट पनि हुन्न तिमीलाई।
काटिहालिम निवली त बुनिहालिम डोकी, दुधा खानी बाला खुलाई कलिलियो बकी। छेप्पा एउटा गोरु टाकुलनामा, एउटा गोरु दाइमा, गुन्द्री बुन्नी साँचो छैन बस्नु सजुर भुइँमा। छ्याप्पा
ल आइदिनु भयो, रमाइलो गरिदिनु भयो। अब दोस्रो बिहा हो, त्यति झम्मर नगरौँ भनेको, त्यही पनि किलो दामलो उखाल्नु। निकै रमाइलो गरिदिनु भयो। त्यस्तै पहिलो बिहा चाहिँ दोस्रो बिहा नहोस्, फ्याट्ट खुट्टो उचालिनु पनि गाह्रो हुन्छ होइन त? त्यही भएर त दोस्रो बिहा भने हो के भने। हजुर, सबैलाई एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि सम्मान व्यक्त गर्छु मैले। अब घोर्ले छोरो पाउँदाखेरि छैटिया नाचौँला।
कान्छा किन टोलाएको?
के हेरेको?
होइन, सबै काम सकेर यसमा आएको थिएँ अनि त्यसै।
ए काम त एकदम राम्रो छ, काम एकदम राम्रो गरेछौ।
हजुर हजुर,
अब मैले तिमीलाई अरू पनि काम थपिदिँदैछु।
अरू काम थपिदिने?
अरू काम थप्ने हो, तर धन्दा मान्नु पर्दैन।
हजुर,
ल म तिम्रो तलब पनि बढाइदिन्छु।
तलब पनि
तिम्रो काम देखेर म एकदम खुसी भएँ।
यो त मेरो लागि एकदमै ठुलो कुरा हो सर, धन्यवाद।
ल ठिक छ, ल ल ठिक छ ठिक छ।
हजुर हजुर,
अनि कान्छा सुन त, छोरीको बारेमा केही पत्ता लाग्यो?
केही पत्ता लगाउन सकेन सर। त्यो पढाएको स्कुलमा पनि गएर बुझेको थिएँ, त्यहाँ पनि अब यहाँ त नपढाउने भनेर निकालेर लगेको अरे, अब कहाँ लगेको केही थाहै छैन।
हेत्तेरिका कस्तो सकारात्मक सोच्नुपर्छ, सबै कुरो राम्रो हुन्छ। मैले त तिम्रो छोरी तिमीसँग भएको भए मैले पढाइदिन्थेँ भन्ने सोच गरेको थिएँ। नआत्त्यौ, कतै केही गरौँला।
हजुर, कोसिस गर्दैछु सर सम्हाल्ने आफूलाई।
ठिक छ ठिक छ, आत्तिनुहुन्न। म जति यो मेरो बोली एकदम रुखो छ, मनको त एकदम कमालो छु।
हजुर, थाहा भयो त।
ल राम्रो काम गर्ने।
हजुर हजुर
ल हिँड कान्छा, तल किचनमा जाऊ। सुन त, तल किचनमा सामान सिद्धिए, म्यानेजरसँग पैसा मागेर गएर फलफुल अनि त्यो किचनमा चाहिने के के सामान हो ल्याएर।
हजुर हजुर हजुर, मैले किन्न जाने आज?
ल तिमीले मेरो मन जितेछौ, त्यही भएर अब सबै काम मैले तिमीलाई बिस्तारै तिमीलाई दिन्छु, पिर नगर।
हजुर ल।
कति मिठो खाना पकाउँछौ है चमेली तिमीले।
ढाँट्नुहुन्छ। मैले खाना पकाउँदा दिदीले जहिल्यै नमिठो पकाउँछे, तँलाई त कसैले लग्यो भने आइतबार र सोमबार फर्काइदिन्छन् भन्नुहुन्थ्यो। त्यसै नचाहिने कुरा गर्ने।
यो त गफै गर्यौ चमेली, यति मिठो खाना त मैले जिन्दगीमा पहिलोचोटि खाँदैछु।
भयो भयो, नफुर्काउनुस्।
फुर्काएको होइन, तिम्रो हातै मिठो छ।
हात मिठो भए हात खानु न त, किन भात खाएको त लौनुस्। छि, कस्तो मातेको मान्छे हो तपाईँ त।
त्यसलाई मातेको भन्दैन चमेली, माया गरेको भन्छ लाटी।
भएछ खुब।
चमेली, तिमीले यति मिठो खाना बनाउँछौ, त्यो कान्छाले कहिल्यै प्रशंसा गरेन? अनि त्यति लामो समयसम्म नि बस्यौ।
खानाको प्रशंसा त के सँगै बसेर खाना त खाँदैन थियो।
ऊ त कान्छीको यादले सताउँदो, तिम्रो के को प्रशंसा गरोस् उसले?
खै त्यही त होला नि।
अनि त्यस्तो माया नगर्ने मान्छेसँग नि किन त जान कसिएको?
भयो के भयो, अब त्यो कुरा नगर्नुस्।
त्यही पनि जान्न मन लागेर सोधेको हो।
परे छैन जान्न सान्न। भात मिठो भयो भन्ने अनि भात नखाने, गफ मात्रै गर्ने, भात खानुस् सेलाइसको।
भात त खाइहाल्छु नि, अझै थप्छु, यति मिठो छ।
चमेली, दुईजना बाउ छोरा थियौँ, तिमीलाई ल्याएँ, तिनजना भइयो। गरिबीले नि साह्रै च्यापो, खाना लाउन त्यस्तै दुःख छ। तिमीलाई पनि एकसरो लुङ्गी किनिदिन सकेको छैन। माइतबाट जे ल्याइथ्यौ त्यही लुङ्गी टी सर्ट स्वेटरमा छौ। आम्दानीको बाटो छैन केही पनि। म त विदेश जान पर्छ कि भन्ने सोचेछु चमेली।
परे छैन विदेश सिदेश जान। मलाई जाब एउटा लुङ्गी किन्दिन नि विदेशै जानुपर्छ र।
कुरो लुङ्गीको मात्र होइन चमेली, हाम्रो भविष्यको पनि त छ नि। उमेर छँदै देश विदेश गएर दुई चार पैसा कमाउन पाए हामीलाई सजिलो पनि हुन्थ्यो।
विदेश जाने भए मै जान्छु, तपाईँ किन जानु पर्यो त नि?
तिमी त विदेश गइ नै सक्यौ होइन र?
भयो भयो, त्यो नसम्झनुस्। साँच्चै भनेको, जिस्केको होइन के?
होइन चमेली, तिमी मभन्दा उमेरले पनि धेरै कान्छी छौ। दुई चार वर्ष म गएर आउँछु, त्यसपछि तिमी जाउली, हुन्न र?
2-4 वर्ष सँगै बसौँ न, जे जस्तो गरेर भए पनि बाँचिहालिन्छ। त्यसपछि म जाम्ला विदेश।
हुन्न र?
2-4 वर्षमा बालबच्चा होलान्, अनि कसरी जान्छौ त नि तिमी विदेश?
के को बालबच्चा? किन चाहियो बालबच्चा? कुशल छ त, त्यति भए भएन र?
लौ, किन आवेशमा आएको हो त नि? आफ्नो दुलाईलाई नि जिस्काउन हुँदैन र?
यस्तो कुरामा जिस्काएको मलाई मन पर्दैन।
लौ त नि, अब नभनौँला नि त, किन रिसाउनु पर्यो त फेरि? चमेली, तर विदेश त जानुपर्छ है म।
अनि मलाई एक्लै छोडेर जानुहुन्छ?
ल, के को एक्लै होला नि, छ त कुशल, आमा छोरा बस्ने, यहाँ घर धान्ने, विदेश मैले हेर्छु।
चमेली,
हजुर।
हुन त मलाई विदेश फाप्दैन, पहिलाकी बुढी पहिला गएकी हो। अहिले पनि यदि विदेश गइहाले भने तिमीले चाहिँ मन नफेरे है।
कस्तो कुरा गरेको होला, मनमा चाहिने नचाहिने कुरा सोचेर हिँड्ने हो र? मैले पनि त विदेश नजानु भनेकै त छु नि।
तिमीमाथि पुरै भरोसा छ चमेली, त्यस्तो त हुन्न पक्कै पनि। तर अगुल्टादेखि चम्केको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ रे भन्छन्, त्यस्तै भएको होला। मनमा नराम्रो मात्रै कुरा खेलिरहन् क्या।
मेरो बारेमा त तपाईँलाई सबै थाहा छ, बरु कुशलको मम्मीले तपाईँलाई कसरी छोडेको भन्नुहोस् न।
सम्झन त मन छैन चमेली, तर तिमीले कुरो उठाइहाल्यौ। कुरो निकै गम्भीर छ का। म मलेसिया गएको थिएँ, लगभग 3 वर्षको कन्ट्याक्टमा। अब कन्ट्याक्ट सिद्धिन जम्मा 9 महिना थियो। घरमा सानो बाबु अनि ऊ बुढा बाआमा बस्थे। बाबा आमालाई त्यागेर म विदेश लागेपछि ऊ अलग भएछ। अलग भइसकेपछि त्यस्तै गाउँकै एउटा अल्लारे केटासँग उसको चिनजान भइसकेपछि भनौँ न माया पिरती बसेछ। त्यसपछि एक दिनको कुरा, एकदमै रङ्गे हात कोठामै पक्रेछन्। म त विदेश थिएँ। अनि सबै गाउँलेले बाबा आमा सहित सबैले गर्दा त्यो हल्ला भएछ। पछि कोठीभित्रबाट झ्यालै फोरेर बाहिर निस्किसकेपछि अर्को दिन फेरि त्यस्तै कचहरी बसेर गाउँमा उसले चाहिँ पहिल्यै गर्भवती बनाएको रहेछ अनि उसैसँग समाजले दिलाएको रहेछ। अझै कस्तो छ कस्तो विरक्त लाग्दो कहानी छ चमेली, भनेर साध्य छैन, के गर्ने। त्यसरी म फर्केँ। घर आउँदा बुढा बाआमा अनि सानो बाबु। पछि बुवा आमा पनि खस्नुभयो अनि बाबुलाई सम्हालेर बसेको छु। आमाको पनि बाउको पनि माया धेरै राखेको छु अहिलेसम्म। पीडा त कति छन् कति, उस्तै पर एउटा स्टोरी नै लेख्ने हो भने फिल्म बन्छ, तर यहाँ तिमीलाई सुनाएर साध्य नै छैन चमेली। त्यस्तै हो, पीडा जति भए पनि हरेक मान्छेसँग हाँसेर बोल्छु, खुसीले रमाउँछु, त्यही नै छ, जिन्दगी चलिरहेछ भनौँ। अब जसोतसो तिमीसँग नाता जोडेको छु, कसै गरी पनि तिमीलाई छोड्न चाहदिनँ। यो बाबुको जिम्मा अब तिम्रो हातमा छ, कसरी हुन्छ यसलाई हुर्काउने कोसिस, पढाउने वातावरण मिलाउनु। म गए पनि विदेश।
अहिले कहाँ छन् नि तिनी?
खै थाहा छैन कहाँ छन्। सुनेको थिएँ त्यो घरबार बिग्रेर गइसकेपछि उसलाई पनि छोडेर फेरि अन्तै गएको छन् अरे भन्ने सुनेको थिएँ। अरू त खासै त्यति चियो चर्चा गर्न पनि मन लाग्दैन। त्यस्तै छ, छोडिदेऊ यो कुरा।
याद त आउँछ होला नि।
याद त आउँछ, त्यस्तो खासै केही हुन्न। कहिलेकाहीँ केटाले सम्झाउँछ, उसलाई पनि सम्झाउँछु, आफू पनि सम्हालिन्छु।
सरी है,
किन र?
आज तपाईँलाई मैले फेरि सम्झाएँ।
अब सम्झाउने होइन, तिमीले त बिर्साउने हो लाटी।
मम्मी किन रोको? सधैँ रुनुहुन्छ नि हजुर, नरुनुहोस् के।
नानी,
हजुर।
आज कि मैले बाटोमा न बाबालाई देखेको थिएँ, बोलाउँछु भन्दा भन्दै बाबा त बाटो कटेर कता जानुभयो जानुभयो।
बाबा होइन होला के, कोही होलान्। तपाईँले बाबा जस्तै मान्नु होला। बाटोमा त त्यस्तो कति हुन्छन् कति हुन्छन् नि।
होइन क्या छोरी, कस्तो ठाउँमा देखेँ देखेँ, नबोलाउन सकेँ, भेट्छु कि भनेर पछि पछि गएको, भेटाउन पनि सकिनँ, कता जानुभयो जानुभयो।
अनि घर आएपछि रुनुपर्छ त।
आज भेटाएर बोलाएको भए हामी सँगै हुन्थ्यौँ, कति रमाइलो हुन्थ्यो है छोरी। यो अभागी खप्परमा कहाँ लेखेछ र, भेट भएर खुसी भएर बस्ने दिन।
भएको पो हो, त्यस्तो अब कहिले नि नसोच्नुहोस्, नरुनुहोस् त।
ल ल, म सोच्दैन, तिमी तिम्रो काम गर है। अब अहिले सोचेर के गर्नु, त्यति बेला कस्तो दिमाग होला कि मेरो, के सोचेको होला। हात दिएर गएको भए नि त भेटाउँथ्यो होला, गाडी रोक्थ्यो।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी यतिमा रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले।
मैले म सर्दै म सर्दै हातैको पौजाले, ओ हातैको पौजाले। अङ्गुर लिनुहोस् है अङ्गुर। ए साउजी अङ्गुर लिने हो? यो यताको दोकानकोले लिनुहुन्छ कि? ए साउजी अङ्गुर लाउनुहोस् है अङ्गुर। अङ्गुर लिनुहुन्छ र बहिनी? ल अङ्गुर आयो अङ्गुर।
कहाँ हुन्छ थाहा छैन, अधेर